नमस्कार, म मनिषा अधिकारी आजको कक्षामा तपाईहरुलाई स्वागत गर्दछु। आज हामी कक्षा 4 को गणित विषय अन्तर्गत पैसा अर्थात् मुद्राको बारेमा पढ्न गइरहेका छौँ। ल अब कक्षा सुरु गरौँ है त।
आजको हाम्रो टपिक मुद्रा, करेन्सी, अर्थात् यसलाई मनी अथवा पैसा पनि भनिन्छ। स्क्रिनमा तपाईहरुले केही सिक्काहरू देख्न सक्नुहुन्छ। यो सिक्काहरू चाहिँ आजभोलि त्यति धेरै प्रयोगमा चाहिँ आउँदैनन् है, तर तपाईहरुले धेरैले यो 2 रुपियाँको सिक्का अनि यो 1 रुपियाँको सिक्का चाहिँ आफ्नो घरमा कतै कतै देख्नु भएको होला है। तर आजभोलि चाहिँ सबै कुराहरू धेरै नै महँगो भइसकेको छ। 1 रुपियाँ 2 रुपियाँमा त खासै केही पनि आउँदैन है। तर पहिला पहिला चाहिँ 1 रुपियाँ 2 रुपियाँमा धेरै कुराहरू आउँथ्यो। 1 रुपियाँ 2 रुपियाँ त के, 1 पैसा 2 पैसा 50 पैसामा पनि धेरै कुराहरू आउँथे। अब पैसा भनेको चाहिँ के हो है? यहाँ तपाईहरुले 1 पैसाको सिक्का देख्न सक्नुहुन्छ। यो 5 पैसाको सिक्का हो, यो पनि 5 पैसाको सिक्का हो, यो 1 पैसाको सिक्का हो, यो 25 पैसाको सिक्का हो भने यो 50 पैसाको सिक्का हो। यो त तपाईहरुले आफ्नो घरमा राखेको पुरानो पुरानो पैसाहरूको थुप्रोमा अलिअलि बा आमाले राख्नु भएको छ भने मात्रै देख्नु भएको होला है। अब यो सिक्का भनेको चाहिँ के हो भने पहिला पहिला चाहिँ सामानहरू सस्तो हुँदाखेरि पैसामा पनि के कति कुराहरू किन्न पाइन्थ्यो। अब पैसा भनेको के हो त? पैसा भनेको चाहिँ 1 रुपैयाँमा 100 पैसा हुन्छ है। जुन हामीले 1 रुपिज भनेर भन्छौँ नि, 1 रुपियाँको नोट पनि हुन्छ, कोइन पनि हुन्छ। सो 1 रुपैयाँमा चाहिँ कति पैसा हुन्छ त? 100 पैसा हुन्छ। र पहिला पहिला चाहिँ 1 पैसा, 5 पैसा, 25 पैसा, 50 पैसाका सिक्काहरू प्रशस्त पाइन्थे। म सानो हुँदा पनि यो 25 पैसामा चक्लेटहरू आउँथ्यो, बरफहरू पनि आउँथ्यो 25 पैसामा है। तर आजभोलि चाहिँ 25 पैसामा केही पनि आउँदैन। तर तपाईहरुलाई त थाहा भयो नि त, रुपियाँ भन्दा पनि सानो पैसाहरू पनि हुँदो रहेछ। र कतिजनाको बा आमाले घरमा पुरानो पुरानो सिक्काहरू राख्नु भएको छ भने तपाईहरुको घरमा पनि यी 5 पैसा, 25 पैसा, 50 पैसाका सिक्काहरू होलान्। तपाईहरुले उहाँहरूसँग कुरा गरेर हेर्न सक्नुहुन्छ है त। ल अब भए सिक्काका कुराहरू है। 1 र 2 रुपियाँको सिक्का त हाम्रो घरमा अहिले पनि होला। अब हामी जान्छौँ नोटतर्फ है, कागजले बनाएका पैसाहरूतर्फ। नेपालमा कस्ता कस्ता नोटहरू युज हुन्छन् भनेर तपाईहरुले स्क्रिनमा हेर्नुहोस् त, त्यहाँनिर केही नोटहरू देख्न सक्नुहुन्छ। सबैभन्दा माथि यो नोटको एकातिरको भाग भयो, यो अर्कोतिरको भाग भयो। यसमा के को चित्र छ हेर्नुहोस् त। हो, यसमा छ बाघको चित्र है। सो बाघको चित्र भएको नोट चाहिँ कति रुपियाँ रहेछ त? 500 रुपियाँ रहेछ है। त्यसै गरेर तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यो सुन्तला रङको रातो रातो छ, यो हो 20 को नोट है। त्यसै गरेर यो गैंडा भएको हरियो नोट हो 100 को नोट, यो जरायो भएको नोट हो 10 को नोट है। यो 500 को नोट त तपाईले हेरिहाल्नुभयो। त्यसै गरेर यहाँनिर हात्ती भएको नोट छ, हेर्नुहोस् है त। यो हात्ती भएको नोटको पछाडिको भाग, यो अगाडिको भाग है। यो हात्ती भएको नोट हो 1000 रुपैयाँ। हाम्रो नेपालमा पाइने सबैभन्दा ठुलो मूल्य भएको नोट नै 1000 रुपैयाँको नोट हो। त्यसपछि 500 रुपैयाँको नोट हो। अब यहाँ तपाईहरुले देख्नुहुन्छ निलो निलो रङको है, यो हो 50 रुपैयाँको नोट। यसरी हाम्रो देशमा यी विभिन्न खालका नोटहरू पाइन्छन्। तर 1, 2 र 5 का नोटहरू पनि हुन्छन्। एकचोटि त 250 को नोट पनि आएको थियो, तर एकदमै धेरै चलन चल्तीमा भएको नोटहरू चाहिँ यिनै हुन् है। 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ अनि 50 रुपियाँका नोटहरू। अब तपाईहरुले नोटहरू त देखि नै सक्नुभयो। अब यो नोट र पैसा चाहिँ के गर्नको लागि प्रयोग हुन्छ, हाम्रो डेली लाइफमा कसरी युज हुन्छ भन्नेतर्फ जाउँ है त। तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ एउटा फलफूल पसलमा भएको फलफूलको मूल्य है। स्याउको मूल्य छ 40 रुपिज पर पिस, एउटा दाना स्याउको 40 रुपियाँ। त्यसै गरेर सुन्तला, एउटा दाना सुन्तलाको 20 रुपिज, एउटा दाना अनारको 50 रुपिज र एउटा केराको 10 रुपिज। यो भयो विभिन्न किसिमका फलफूलहरूको मूल्य सूची है। अब त्यहाँनिर गएर तपाईले केही फलफूलहरू किन्नु पर्यो भने त्यसको चाहिँ कति मूल्य तिर्नुपर्छ त, अर्थात् कति पैसा तिर्नुपर्छ भनेर पत्ता लगाउनु पर्यो है त। ल प्रश्न नम्बर 1 मा जाउँ। 3वटा स्याउको मूल्य है। तपाईलाई चाहिँ 3वटा स्याउ किन्नु पर्यो भने त्यसको मूल्य कति पर्यो भन्नुहोस् त। हो, एउटा स्याउको 40, तीनटा स्याउको 40 प्लस 40 प्लस 40 है। अब दुईवटा तीनवटा किन्दाखेरि त तपाईँले जोडिहाल्नुहुन्छ, तर धेरैवटा किन्नु पर्यो भने त जोडेर साध्य भएन है। अब रिपिटेड एडिसन भनेपछि यो हाम्रो गयो गुणनमा, मल्टिप्लिकेसनमा। सो 3 चोटि 40लाई एड गर्नुको साटो हामीले के गर्यौँ त? 3 टाइम्स 40 है। अब कति हुन्छ भन्नुहोस् त? 3 र 0 गुणन गर्दा 0 नै हुन्छ। अनि 3 4s are, 3 चौको 3 4s are 12 है, 120 भनेपछि 3वटा स्याउको मूल्य कति पर्ने रहेछ त भन्दाखेरि 120 रुपिस अर्थात् रुपैयाँ 120। यसरी हामीले धेरैवटा सामानको मूल्य पत्ता लगाउनु पर्यो भने चाहिँ गुणन गरेर पनि निकाल्न सक्ने रहेछौँ है त। त्यसै गरेर अब हामीलाई 8वटा सुन्तला किन्नु पर्यो भने त्यसको मूल्य कति हुन्छ हेर्नुहोस् त। एउटा सुन्तलाको मूल्य 20 रुपैयाँ छ भने 8वटा सुन्तलाको मूल्य कति हुने भयो त? 8 टाइम्स 20 है। 8 चोटि 20 भनेपछि कति भयो त? 8 र 0 गुणन गर्दा 0 नै हुन्छ। 8 2 जार कति भयो त? 16। भनेपछि 8वटा सुन्तलाको मूल्य हुने रहेछ 160 रुपिस है। त्यसै गरेर 2वटा अनार अनि 12वटा केराको कति रुपियाँ पर्ने रहेछ त? यसको लागि पहिला हामीले 2वटा अनारको मूल्य निकाल्नु पर्यो है। 2वटा अनारको मूल्य कति हुन्छ भन्नुहोस् त? 2 टाइम्स, अब एउटा अनारको मूल्य छ 50 है, भनेपछि 2 टाइम्स 50 कति भयो भन्नुहोस् त? 0 र 2 मल्टिप्लाई गर्दा 0 नै हुन्छ। अनि 2 5 जा कति भयो त? 10। भनेपछि 2वटा अनारको कति पर्ने रहेछ त? 100 रुपियाँ पर्ने रहेछ। अब त्यसपछि हामी जाउँ 12वटा केराको मूल्य। एउटा केराको मूल्य 10 रुपियाँ छ भने 12वटा केराको मूल्य हुन्छ 10 टाइम्स 12, गुणन गर्नु पर्यो है, 12वटा केरा अनि 10 रुपियाँ। अब यो गुणन गर्दाखेरि के हुन्छ त? 120 रुपिस हुन्छ है। अब हामीले यो 100 रुपियाँ, अनारको 100 रुपियाँ र केराको 120 रुपियाँलाई चाहिँ जोड्नु पर्यो। अब हेर्नुहोस् त, अनारको 100 रुपियाँ अनि केराको 120 रुपिस, यो दुईटालाई जोड्दाखेरि कति हुन्छ त? हो, 220 रुपिस हुन्छ। यसरी हामीलाई कुनै पनि एउटा चिजको मूल्य थाहा छ भने त्यही चिजहरूलाई धेरै किन्दाखेरि त्यसको मूल्य कति पर्छ अर्थात् त्यसको कति पैसा तिर्नुपर्छ भनेर हामीले गुणन गरेर उत्तर निकाल्न सक्छौँ। प्रश्न यस प्रकार छ है। अब अभ्यास प्रश्नमा जाउँ। एउटा कापीको मूल्य रुपिस 54 पर्छ भने 12वटा कापीको मूल्य कति पर्छ है? अब हामीलाई एउटा कापीको मूल्य थाहा छ भनेपछि 12वटा कापीको त धेरै मूल्य पर्छ एउटाको भन्दा। अब यसमा हामीले के गर्नुपर्ने हुन्छ त? गुणन गर्नुपर्ने हुन्छ है। अब यसमा हामी डाइरेक्टली गुणन चाहिँ गर्दैनौँ है, हामीले उत्तरलाई पहिला यसरी लेख्छौँ। एउटा कापीको मूल्य कति हो त? रुपिस 54 हो है। त्यसै गरेर 12वटा कापीको मूल्य कति भयो त? 12 टाइम्स रुपिस 54 भनेपछि 54लाई हामीले 12ले गुणन गर्यौँ है। अब हामी डाइरेक्टली एन्सर त लेख्न सक्दैनौँ नि त, कसै कसैलाई 12को टेबल थाहा होला, थाहा भए पनि 54 टाइम्स त थाहा हुँदैन। त्यही भएर हामीले पहिला गरेको 2 डिजिट मल्टिप्लिकेसन याद गरेर मल्टिप्लिकेसन गरेर एन्सर निकाल्छौँ है त। अब मैले यसलाई यसरी लेखिसकेँ, माथि 54 लेखेँ, तल 12 लेखेँ, यो मल्टिप्लिकेसनको साइन भयो। अब मल्टिप्लिकेसन स्टार्ट गरौँ है त। पहिला 2ले 4लाई मल्टिप्लाई गर्ने, 2 टाइम्स 4 कति भयो त? 8, के पनि क्यारी ओभर छैन। अब हामीले 2ले 5लाई मल्टिप्लिकेसन गर्छौँ है। 2 टाइम्स 5 कति भयो त? 2 5 जा 10, 1 0 10, क्यारी ओभर भएन किनभने हामीसँग अर्को अङ्क छैन। अब हामीले 2ले मल्टिप्लाई गरिसक्यौँ। अब पालो 1को। अब 1ले पहिला हामी 4लाई मल्टिप्लाई गर्छौँ है। तर 1ले 4लाई मल्टिप्लाई गर्दाखेरि हामी यहाँबाट एन्सर लेख्छौँ त? अह, यहाँबाट एन्सर लेख्दैनौँ, यो सिधा तल यहाँबाट एन्सर लेख्छौँ है त। 1 टाइम्स 4 कति भयो भन्नुहोस् त? 4 है, 1 चौको 4। त्यसै गरेर 1 टाइम्स 5 कति हुन्छ भन्नुहोस् त? 1 पञ्चे 5 नै हुन्छ। अब हामीले 2ले पनि मल्टिप्लाई गरिसक्यौँ, 5ले पनि मल्टिप्लाई गरिसक्यौँ, दुइटैको एन्सर आइसक्यो। अब दुइटैको एन्सरलाई जोड्ने पालो। हेर्नुहोस् त, यहाँ 8 मात्रै छ, तल केही पनि छैन, सो 8 नै हुन्छ। 0 प्लस 4 कति हुन्छ? 4 नै हुन्छ। 5 प्लस 1 कति हुन्छ त? 6 हुन्छ है। भनेपछि 12वटा कापीको मूल्य कति पर्ने रहेछ त? रु 648। तपाईहरूले पैसा भनेको के हो, नेपालमा कस्ता कस्ता किसिमका सिक्का र पैसाहरू पाइन्छन् र ती सिक्का र पैसाहरूको प्रयोग के केमा हुन्छ भनेर तपाईले थाहा पाइसक्नुभयो है। अनि तपाईहरूले एउटा सामानको मूल्यबाट धेरैवटा सामानको मूल्य गुणन गरेर पत्ता लगाउन सकिन्छ भनेर पनि थाहा पाइसक्नुभयो। अब पालो छ गृह कार्यको। स्क्रिनमा हेर्नुस् है त। स्क्रिनमा चाहिँ हामीलाई स्कुलमा पाइने सामानहरूको मूल्य दिएको छ। एउटा पेनको मूल्य हो रु 55, एउटा कापीको मूल्य हो रु 85 र एउटा क्यालकुलेटरको मूल्य हो रु 998। अब तपाईहरूलाई एउटा पेन, कापी र क्यालकुलेटरको मूल्य थाहा भयो। तपाईहरूले 5वटा पेनको मूल्य थाहा पाउनु पर्नेछ, 8वटा कापीको मूल्य थाहा पाउनु पर्नेछ र 2वटा क्यालकुलेटरको मूल्य थाहा पाउनु पर्नेछ। तर यो मूल्य निकाल्दाखेरि तपाईहरूले डाइरेक्ट गुणन गरेर एन्सर ननिकाल्नुहोला। अघि मैले भने जस्तै गरेर एउटा पेनको मूल्य इक्वल्स टु रुपिस 55, 5वटा पेनको मूल्य इक्वल्स टु 5 इन्टु रुपिस 55 गरेर अनि त्यसपछि मात्रै गुणन गरेर उत्तर निकाल्नुहोला है त। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? केही सुझाव तथा गुनासाहरू भए हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।